तपाईँले प्रोत्साहन चाहिँ नगर्नु है आमा, बिन्ती गर्छु। हेमराजलाई रक्सी ल्याइजा, धर्म भएर खाने, आज ब्रोइलरको मासु लिएर आहा, हामी सँगै बसेर खाने भन्ने काम चाहिँ नगर्नु तपाईँले। त्यो गर्नु भनेको छेडीको खुसी दिएर छोरा भोलि बच्दैन त्यो हिसाबले।
अनि
रक्सी खाने अनि यस्तो चर्को घाममा नाच्ने हिँड्ने, उसको साथमा कोही छैन।
अनि
यहाँ छु र त म ल मैले हेरिदिन्छु। बजारतिर भयो भने मलाई त थाहा हुँदैन, यहीँ भए पनि कहिलेकाहीँ म मेरो काम हुन्छ, कति कामहरू छोड्न पनि पाउँदिनँ, चाहेर पनि छोड्न पाउँदिनँ।
थाहा हुन्न नि। अनि कहिले वाह तल्ल तल्ल कता कता हिँड्छ हिँड्छ, कहिले चिवा गर्ने।
त्यही भएर चाहिँ रक्सीमा चाहिँ बरु त्यसको लागि भने नि घरमा नखानु, बरु तपाईँलाई खानु नखानु, तपाईँले नै नखानु।
म त यसलाई रक्सी छुट्याउने दबाई पानी हुन्छ भने,
हजुर,
रक्सी छुट्याउने दबाई पानी हुन्छ भने।
रक्सी छुटाउनु त छुटाएरै लिएर आएन र, तिन ताल लग्यो त, दुई ताल कि तिन ताल
लु यहाँले खुवाउने रहेछ नि त्यहाँ
खुवाउँथ्यो अरे।
अनि फेरि त नि
त्यो अब
राम्रो उपचार भयो भने गर्छ होला नि त, कहाँ यहीँको दबाई जस्तो खुवाउने रहेछ नि।
त्यो औषधि पाउँछ भन्ने, अब त्यो औषधिहरू नि हामी अब हेरौँला बुझौँला, म बुझ्छु, बुझेर चाहिँ म त्यस्तो औषधि हुन्छ र भने
हुन्छ रे भन्छ त्यहाँ।
खोइ आजसम्म मलाई यो औषधिले यसरी छुट्यायो, मैले आजभोलि औषधि खान्न भनेर भनेको कोही मान्छेबाट सुने छैन अरे मैले।
ठिक हो,
मनबाटै छुट्ने भने छुट्टै कुरा हुन्छ, त्यो औषधिबाट। छोरो खान्छौ अझै अरू के खान्छौ? खान्छौ? कस्तो एक एक प्लेट बनाइदिनु पर्छ नि त्यसले, भन्नु पर्थ्यो नि तपाईँ न मासु हाले त्यो अगाएकै छैन।
पुग्यो बाबु खायो।
म भन्छु है। रोशन, रोशन, हामीले मोमो भन्ने मोमो अरूलाई खुवाउनु पर्छ।
म बिचमा गरिदिन्छु।
एकछिन तपाईँ आएर हेर्नु न।